समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित।
अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन, जय गीत जय सङ्गीतको अभियान बिन्दबासिनी म्युजिक प्रालीको प्रस्तुतिमा झङ्कार लाइभ सो हेरेर बस्नुभएका तपाईँ सम्पूर्णलाई स्वागत गर्दछु। म शीतल शर्मा। यति बेला घडीमा ठिक 5 बजिसकेको छ। हामी हरेक दिन 5 बजेदेखि 6:30 बजेसम्म तपाईँहरूकै टेलिभिजन सेट अर्थात् एनटिभी प्लसको पर्दामा आउने गर्छौँ र हामीले सो अवधिभर गीत सङ्गीतको माध्यमबाट अगाडि बढ्छौँ र गीत सङ्गीतसँग सम्बन्धित रहेर नै कुराकानी पनि गर्छौँ। तपाईँ सम्पूर्णले विगतका श्रृङ्खलाहरू हेरिसक्नु भएको छ, अवलोकन गरिसक्नु भएको छ। आजको यो नयाँ श्रृङ्खलामा पनि हामी एकजना अतिथिसँग कुराकानी जोड्नेछौँ। को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, के गर्नुहुन्छ भन्ने कुरा म एकैछिनमा तपाईँको माझमा सबै कुरा खुलस्त भन्ने नै छु। तर यो सोको सुरुवातमा तपाईँ सम्पूर्णको लागि एउटा म्युजिक भिडियो।
मेरो जस्तै तिम्रो पनि रात जागा हुँदो हो कि, मेरो जस्तै तिम्रो पनि रात जागा हुँदो हो कि, बितेका ती पल सम्झी, बितेका ती पल सम्झी, तिम्रो मन नि रुँदो हो कि, तिम्रो मन नि रुँदो हो कि, मेरो जस्तै तिम्रो पनि रात जागा हुँदो हो कि। बहकियो होला मना मेरो जस्तै तिम्रो पनि, बहकियो होला मना मेरो जस्तै तिम्रो पनि, बहकियो होला मना मेरो जस्तै तिम्रो पनि। गल्तीको महसुसले तिमीलाई पनि छुँदो हो कि, बितेका ती पल सम्झी, बितेका ती पल सम्झी, तिम्रो मन नि रुँदो हो कि, तिम्रो मन नि रुँदो हो कि।
तिमी, म त आफै नि हारेको मान्छे। जितेर पनि हार्यो तिमी, म त आफै नि हारेको मान्छे। जितेर पनि हार्यो तिमी, म त आफै नि हारेको मान्छे। आवेगको फैसला त्यो सम्झी सम्झी सताउँदो हो कि, बितेका ती पल सम्झी, बितेका ती पल सम्झी तिम्रो मन नि रुँदो हो कि, तिम्रो मन नि रुँदो हो कि। मेरो जस्तै तिम्रो पनि रात जागा हुँदो हो कि।
मेरो जस्तै तिम्रो पनि रात जागा हुँदो हो कि, एकदमै मन छुने शब्द, स्वर पनि उत्तिकै मिठो, त्यसै गरी भिडियो पनि उत्तिकै राम्रो बनेको छ, तपाईँले हेरिसक्नु भएको छ। र कसले लेख्नु भएको हो, को को भिडियोमा हुनुहुन्छ, कसले गाउनु भएको छ भन्ने कुरा पनि थाहा पाइसक्नु भएको छ। पक्कै पनि मैले कार्यक्रमको सुरुमा नै राखिसकेकी छु। हामीले यो सो अवधिभर विभिन्न गीत सङ्गीतको माध्यमबाट अगाडि बढ्छौँ र गीत सङ्गीतकै कुराकानीलाई जोडिरहेका हुन्छौँ। हामी कहिले गायक गायिका हाम्रो माझमा हुनुहुन्छ, कहिले सङ्गीतकार हुनुहुन्छ। आज भने विशेष गरेर हामीसँग गीतकार हुनुहुन्छ। भर्खर मात्रै तपाईँको लागि यो म्युजिक भिडियो हामीले राख्यौँ। शब्द अत्यन्त मन छुने खालको शब्द छ। हामी कसैले गीत सङ्गीतको कुरा गर्दा कसैले गायकी राम्रो हुनुपर्छ भनेर तर्क गर्छौँ, कसैले भिडियो राम्रो हुनुपर्छ भनेर भन्छौँ, कसैले शब्दले एकदमै टक्क मन छुनुपर्छ भनेर आफ्नै तर्क हुन्छ। तर सबै कुरा समग्र रूपमा राम्रो गर्यौँ भने सबै राम्रो हुन्छ जस्तो पनि लाग्छ। अझ भन्दा हामीले एकदमै राम्रोसँग सुन्यौँ भने शब्दले मन छुनुपर्छ। आज हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ जसले नेपाली गीत सङ्गीतलाई एकदमै माया गर्नुहुन्छ, आफैले नै शब्द कोर्नुहुन्छ। उहाँको शब्द एउटा स्वरबद्ध भएर चर्चित कलाकारहरूले स्वर दिएर गीत बनेर पनि हाम्रो माझमा आइसकेको छ। भर्खर मात्रै तपाईँले हेरिसक्नु भएको छ। बिन्दबासिनी म्युजिक प्रालीको प्रस्तुतिमा यो सुमधुर साङ्गीतिक कोसेली तपाईँको माझमा राखिसकेकी छु। आज यस्तो व्यक्ति हुनुहुन्छ जसले हाम्रो देश, यो सुन्दर देश नेपालभन्दा पनि बाहिर रहेर पनि गीत सङ्गीतलाई एकदमै माया गर्नुभएको छ। हाम्रो माझमा दिन प्रतिदिन आफ्नो शब्द कोरेर पुर्याएर पनि हामीले गीत सुन्न पाएका छौँ। आज हामीसँग हुनुहुन्छ यो चाडपर्वको माहौलमा पनि विशेष गरेर समय छुट्याएर आउनुभएको छ अमेरिकाबाट गीतकार भूपेन्द्र महतो हुनुहुन्छ। आज उहाँसँगको हामी अन्तरङ्ग कुराकानी गर्नेछौँ। स्वदेशमा रहँदा र एउटा हाम्रो यो देशको नेपाली वीर गोर्खाली अर्काको देशमा जाँदा कसरी साङ्गीतिक यात्रा अगाडि बढाउनुहुन्छ, कतिको गाह्रो साह्रो पर्छ, उहाँसँग हामी सबै कुरा थाहा पाउनेछौँ। यति बेला म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। भूपेन्द्रजी, हाम्रो झङ्कार लाइभ सोमा तपाईँलाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छु।
आउँदै गरेको शुभ दीपावलीको शुभकामना हजुरलाई।
हजुरलाई पनि, र मलाई यहाँ हजुरको माया सद्भावले डोराएर जसरी यहाँ लिएर आउनुभयो, बिन्दबासिनी म्युजिक प्रायले सञ्चालन गरेको यो कार्यक्रममा मैले स्थान पाएँ, यसको लागि हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
हजुर, समयको लागि पनि म सुरुमै विशेष धन्यवाद दिन चाहन्छु।
यो त मेरो अभाग्य हो, हजुरहरूको साथ हुन्छ र त म दर्शक श्रोतामाझ हुन्छु नत्र।
अमेरिकाको लामो बसाइपछि अहिले चाडपर्व मनाउन आउनु भएको छ।
हजुर,
आजभोलि, अब हिजो आज भनौँ, कसरी दिन बिताउनु भएको छ?
अहिले खास त म यो तपाईँले भन्नुभइहाल्यो, चाडपर्वको दौरानमा आएको छु।
हजुर
फ्यामिली ग्यादरिङ, अझ भन्नुपर्दा मेरो आमा वयोवृद्ध हुनुहुन्छ, उहाँको हातको टिका र आशीर्वाद, साथै दिदीबहिनीबाट अब दीर्घायुको कामना, तिहारको भाइटिका, त्यो एउटा मेन लक्ष्य त त्यो हो।
हजुर
त्यसको साथसाथै म अलिकति म्युजिकसँग सधैँ नजिक भएर म्युजिकलाई केलाउने एउटा मान्छे भएको हुनाले भर्खरै तपाईँहरूकै उसबाट आकाश मिचेको सर जेठमा हामीले रिलिज गरेको थियौँ।
हजुर
अब यही दौरानमा अर्को एल्बम बनाउने त्यो कुरा भएन, तैपनि अब अस्ति भर्खरै मङ्गलबार एउटा मेरो गजल रेकर्ड भएको थियो।
हजुर। हजुर।
नरेन्द्र प्यासी सरको सङ्गीत र हाम्रो युकेतिर हुनुहुन्छ एकजना नवप्रतिभा प्रमोद शर्मा, उहाँले गाउनुभएको थियो। टुक्रा टुक्रा जिन्दगी यो जोड्छु भन्दा न त जोडियो, छेक्छु भन्थे उनकै याद फेरि किन उतै मुडियो भन्ने खालको।
जे होस्, तपाईँले कोरेका शब्दहरू अग्रज कलाकार र अनुज कलाकार दुवैले गाउने।
हजुर, सबैले अहिलेसम्मको माहौलमा प्राय नेपालमा नाम चलेकादेखि लिएर भर्खरै बामे सरेका सबैले मेरो शब्दहरूलाई गाउनुभएको छ। त्यो मेरो लागि ठुलो कुरा हो। यसै दौरानमा अर्को एउटा हाम्रो मेनुका पौडेल जो नेपाल आइडलमा पनि हुनुहुन्थ्यो, उहाँले पनि एउटा यो तिहारको लगत्तै भाइटिकाको भोलिपल्ट एउटा गजल रेकर्ड गर्दै हुनुहुन्छ।
हजुर, नेपाल आइडलबाट।
तिमीले मेरो तिम्रो जस्तै मैले पनि आँसु बेच्न जाने भए, टुक्रा पारी हजारतिर मुटु छर्न जाने भए बोलको गजल छ। यही दौरानमा अर्को एउटा सुरज थापाले पनि मेरो गजल गाउँदै हुनुहुन्छ।
हजुर, कसले गाउँदै हुनुहुन्छ अहिलेसम्म कतिवटा आइसके हामी कुराकानी जोड्छौँ नै।
समष्टिमा सानै बसाइ। हजुर हजुर
जस्तै जहाँ रहे पनि नेपालप्रतिको माया हुँदो रहेछ, परिवारप्रतिको माया हुँदो रहेछ होइन, त्यस कारणले अहिले यो चाडपर्वको माहौलमा यता हुनुहुन्छ।
हजुर हजुर, पक्कै पनि मनमा नेपाली, तनमा नेपाली, सबै सबै यसमा नेपाली भएपछि भूगोलको जुनसुकै कुनामा भए पनि कहिले पनि म टाढा छु, म नेपालभन्दा बाहिर छु भन्ने फिल हुँदैन। सबै सोचको कुरा होला सायद। त्यसैले हो, पक्कै पनि भूगोलमा म अर्को कुनामा छु, तर पनि मनले म नेपालमै छु।
नेपाल नछोड्या भए हुँदैन थियो,
हुन्थ्यो, त्यो पनि कुरा सही नै हो। तर सबै नेपालमै, अहिले त नेपालमै सधैँ बस्ने हो भने बाहिरतिरको प्रविधि, बाहिर के भइरहेछ त्यो कुराहरू कसरी कनेक्सन हुने त, त्यो कुरा पनि हुन्छ।
थाहा हुँदैन।
अब त्यही हो, सिक्काको दुईवटा पार्ट हो, कसरी हेर्ने भन्ने कुरा हो।
हजुर,
अमेरिकामा छु, अब यसो अब
अमेरिकाको बसाइ कति वर्ष भयो सरको?
1.5 दशक पुरा गरिसकेँ, झन्डै झन्डै भनौँ न आधा जिन्दगी उता बित्यो, बित्दैछ।
हजुर। हजुर,
त्यसको अर्थ यो होइन कि म नेपाल चटक्क माया मारेर म अमेरिका उतै त्यो छैन।
माया मार्नु भएको छैन, नेपाली प्रतिको नेपालप्रतिको माया छ।
म प्राय वर्ष जस्तोमा आएको छु। अहिलेसम्म मैले 5वटा एल्बम बनाइसकेको छु।
हजुर।
एउटा गीती गजल पनि मैले निकालिरहेको छु। निकट भविष्यमा म अरू अझ आख्यानतिर पनि कलम चलाउँ कि भन्ने सोच राखेको छु। सोच अनुरूप केही कथाहरू मैले असफल प्रयास गरेको छु भनौँ न। अब कथा मेरो विधा होइन।
मैले कार्यक्रमको सुरुवातबाट नै हाम्रो माझमा गीतकार भूपेन्द्र महतो हुनुहुन्छ भनेर भनिसकेको छु। यति बेला हामीलाई लाइभ हेर्दै हुनुहुन्छ झङ्कार लाइभ सोमा सम्पूर्ण दर्शक महानुभावले।
अझ गीतकार भन्दा पनि म आफूलाई गजलकार भन्न रुचाउँछु। म बढी गीतभन्दा गजलमा बढी कलम चलाउँछु।
हजुर,
गीत होइन, अवश्यले गीत छ, गीत लेख्छु, गीत लेख्ने नलेख्ने होइन, तर गीतभन्दा पनि गजलमा अलिकति बढी मोह भएको हो कि थाहा छैन, बढी चाहिँ गजलमै झुकाएर आएको छु।
यो शब्द कोर्न कहिलेदेखि सुरु गर्नुभयो त?
कहिले मतलब सङ्गीतबद्ध यो जुन दस्तावेज जुन हिसाबमा केही कुरा गर्ने हो भने मैले 2004 साल अथवा 5 सालदेखि मेरो रेकर्डेड मतलब गीत सङ्गीत चाहिँ बजारमा आएको हो।
हजुर।
लेख्न त मैले भने म 8, 9, 10 क्लास पढ्दाखेरि नै साहित्यिक विधामा कलम चलाउँथेँ।
हजुर,
भलै त्यो गीत सङ्गीत थिएन, भलै त्यो कविता हुन्थ्यो हुन्थेन, जानेर नजानेर म कविताहरू उन्ने कोसिस गर्थेँ।
सुरुको दिनमा।
सुरुको दिनमा गाउँमा सांस्कृतिक जस्तो दसैँ तिहारको यस्तै माहौलमा नाटकहरू मञ्चन गरिन्थ्यो।
हजुर, हो।
त्यसमा मैले दुईवटा नाटक मैले लेखेको नाटक मञ्चन पनि भएको थियो।
नाटक पनि लेख्नुहुन्थ्यो?
लेख्थेँ भनौँ, अब कस्तो थिएँ त्यो बेला रेकर्डेड कुनै जस्तो अहिले पनि लेख्छु।
हजुर, तर पऱ्यो भने त अहिले पनि लेख्नुहुन्छ नि त।
लेख्नु एउटा कुरा यस्तो लाग्छ मलाई, जो मान्छे गजल गीतमा हात चलाउँछ भने त्यसले अरू विधामा पनि कोसिस गर्यो भने लेख्न सक्छ जस्तो मेरो व्यक्तिगत ठम्याइ हो।
हजुर,
अब यो अपवाद पनि हुन सक्ला, अब भने सकिन्छ।
कोसिस गर्यो भने धेरै कुरा सकिन्छ।
किन भन्दा साहित्यिक भने एउटा धार हो। आफ्नो मनमा साहित्य छ भने त्यसलाई अभिव्यक्ति प्रस्तुतिकरणको कुरा हो। शब्दमा खेल्न सक्ने मान्छेले त्यसलाई अलिकति बिम्ब, अलिकति त्यसलाई अलिकति ह्युमर, अलिकति उ गरेर लेख्यो, अलिकति एउटा कथालाई पढ्दाखेरि पनि अलिकति क्युरियस बनाएर लेख्यो भने सायद हुन्छ। मैले एउटै मात्रै कथा लेखेको थिएँ। मैले लेखेर सानो जमातमा देखाएको थिएँ, तर त्यसले राम्रै रेस्पोन्स पाएको थियो।
रेस्पोन्स राम्रो पाउनुभयो, धेरैले माया पनि गर्नुभयो।
लाग्छ लेखेँ भने सक्छु जस्तो लाग्छ र कोसिस पनि छु। र मलाई धेरैले भनेको छ एउटा केही त तपाईँको कृति हामीले आख्यानको रूपमा पढ्न पाउँछ, पढ्न पाउनुपर्छ भनेर शुभचिन्तकहरूले भनिरहनु भएको अवस्थामा सायद
त्यसो भन्दा त मैले केही गर्नुपर्छ, ल्याउनुपर्छ
मेरो जिम्मेवारी पनि हुनसक्छ। मैले उहाँलाई निराश पार्नु हुन्न भन्ने एउटा मेरो सोचाइ छ।
हामीलाई पनि आशा छ हजुरले एउटा जिम्मेवार वहन गर्नुहुनेछ। यति बेला हामी झङ्कार लाइभ सोमा छौँ, कुराकानीको सिलसिला जारी रहनेछ। आज हामीसँग मैले गीतकार भन्दै गर्दा म आफूलाई गजलकार भनेर पनि चिनाउन चाहन्छु, भन्नु मन लाग्छ मलाई, रुचाउँछु भन्नुभएको छ भूपेन्द्र महतजी हुनुहुन्छ। हामी कुराकानी उहाँसँग गरिरहनेछौँ। यति बेला फेरि पनि हामी एउटा साङ्गीतिक कोसेली तपाईँ सम्पूर्णको लागि जोड्छौँ।
फुल झैँ फुलोस् भन्छु जीवन, काँडा सरी बिझाउँछ। फुल झैँ फुलोस् भन्छु जीवन, काँडा सरी बिझाउँछ। ओठको हाँसो फुल्न नपाई आँखाले नै रुझाउँछ। फुल झैँ फुलोस् भन्छु जीवन, काँडा सरी बिझाउँछ। कहिले कहाँ कहिले कहाँ हावासरी बहनु पर्ने, हो कहिले कहाँ कहिले कहाँ हावासरी बहनु पर्ने। जस्तै वज्र परे पनि छाती फुकाई सहनु पर्ने। कहिले हाँसो कहिले आँसु, कहिले हाँसो कहिले आँसु, पालो गरी गिजाउँछ। फुल झैँ फुलोस् भन्छु जीवन, काँडा सरी बिझाउँछ। दुःख पर्दा रुनु पर्ने यहाँ, खुसी हुँदा हाँस्नु पर्ने। हो दुःख पर्दा रुनु पर्ने यहाँ, खुसी हुँदा हाँस्नु पर्ने। सयौँ घुम्ती जङ्घार तर्दै रहेछ यहाँ बाँच्नु पर्ने। सम्झौता रहेछ जीवन, सम्झौता रहेछ जीवन दुख्दा मन भिजाउँछ। फुल झैँ फुलोस् भन्छु जीवन, काँडा सरी बिझाउँछ। ओठको हाँसो फुल्न नपाई आँखाले नै रुझाउँछ। फुल झैँ फुलोस् भन्छु जीवन, काँडा सरी बिझाउँछ।
जीवन काँडा झैँ बिजाउँछ तपाईँको माझमा हामीले अत्यन्त मन छुने खालको साङ्गीतिक आवाज राखिसकेका छौँ वरिष्ठ गायक रामकृष्ण ढकालज्यूको आवाजमा र भिडियोमा पनि आफै उहाँ देखिनु भएको छ। त्यसै गरी उहाँलाई साथ दिनुभएको छ नायिका मोडल रिमा विश्वकर्माले। हामीलाई कुन कुराले मन छुन्छ भन्ने कुरा हामी आफैलाई थाहा हुन्छ, कसैले के भन्छौँ कसैले के भन्छौँ। एउटा हाम्रो यो गीत सङ्गीतसँग यो हाम्रो प्रत्यक्ष जीवन जोडिएको हुन्छ, एउटा बिम्ब पनि हो, ऐना पनि हो, जसले हाम्रो जीवनलाई देखाइरहेको हुन्छ। कतिपय गीत सङ्गीत हाम्रो लागि नै बनाइदिएको हो, मेरो लागि नै गाइदिएको भन्ने भान पनि हामीलाई हुन्छ। आज हामी यो सो अवधिभरमा एकजना गीतकार हुनुहुन्छ, मैले भनिसकेकी छु। यदि भर्खर मात्रै टेलिभिजन सेट अन गर्नुभएको छ भने तपाईँले झङ्कार लाइभ सो हेरिरहनु भएको छ। हामी प्रत्येक दिन साँझ 5 बजेदेखि 6:30 बजेसम्म प्रत्यक्ष तपाईँको माझमा रहन्छौँ र यदि यो समयमा तपाईँ सम्पूर्णले टेलिभिजन हेर्न पाउनु भएन भने, यो कार्यक्रम हेर्न पाउनु भएन भने पनि राति 10:30 बजे फेरि पुनः प्रसारणमा हेर्न सक्नुहुन्छ भनेर म जानकारी दिन पनि चाहन्छु। आज हामीसँग गीतकार भूपेन्द्र महतजी हुनुहुन्छ। भूपेन्द्रजी, हामी यति बेला गीत सङ्गीतकै कुराकानी जोडिरहेका छौँ। जस्तै गजलकार बन्न रुचाउँछु भन्नुभएको छ, जस्तै हामीले झ्याप्प हेर्दा एकदमै बुझ्यो भने, क्लास लिएको छ भने, त्यही क्षेत्रमा छ भने त सबैलाई थाहा हुनसक्छ यो गजल हो, यो गीत हो भनेर छुट्याउन सकिएला। तर सामान्य हामीले झट्ट हेर्ने, अब सुन्ने होइन, ओहो कस्तो राम्रो भन्ने बानी हुन्छ हाम्रो। त्यसरी त हामी सजिलै बुझिन्न। तपाईँले बुझाउँदा कसरी बुझाइदिनुहुन्छ गीत र गजलमा?
होइन, खास त गीत गजल दुइटै साङ्गीतिक पार्ट हो, गाइने विधा हो, अलिकति संरचनाको पार्ट हो, अलिकति त्यसलाई म्युजिक भर्ने हिसाब अलिकति गम्भीरता, अलिकति हेभी वेट हुन्छ होला भन्छु म।
हो, हजुर
हुन त गीत त्यस्तो नहुने भन्ने तात्विक त्यति धेरै जे भने एउटा संरचनाको पाटो चाहिँ नि गजल र गीतमा अलिकति फरक हुन्छ। गीत चाहिँ तपाईँ स्वतन्त्र रूपमा लेख्न सक्नुहुन्छ, तपाईँको अनुप्रास दुई तिन लाइनमा अनुप्रास मिल्यो अथवा चार लाइन अनुप्रास मिलाएर लेख्यो भने त्यो गीत हुन्छ।
हजुर
गजलमा चाहिँ नि गजलको चाहिँ अलिकति ढाँचा, अलिकति स्वरूप चाहिँ अलिकति फरक हुन्छ।
हजुर,
पहिलो दोस्रो अनुप्राससँग तेस्रो स्वतन्त्र हुन्छ, चौथो फेरि त्यही अनुप्राससँग जोडिनु पर्ने हुन्छ। अब साधारण रफित काफिया, अब यो प्राविधिक कुराहरू अब त्यतातिर नजाउँ।
गजलमा त्यस्तो हुन्छ।
दुइटै सङ्गीतको पाटो हो, दुइटै गायक विधा हो।
किन भन्दा एउटा गीतकार हुनुहुन्छ, गजलकार हुनुहुन्छ, हामी पनि जान्न चाहन्छौँ सबै
तुलनात्मक रूपमा गीतकार गजलकार जे भने नि उस्तै हो, तर अलिकति लेखनको पाटो अलिकति फरक, अलिकति गीत लेख्नुभन्दा गजल लेख्नु अलिकति कठिन हुन्छ होला, किनभने सीमित दायराभित्र बसेर लेख्नुपर्ने हुन्छ, त्यसको सर्टेन नियम कानुनको परिधिलाई नाघ्न पाइँदैन।
अन्त अनुप्रासको कुराहरूमा। हजुर,
त्यही भएर त्यो। अनि त्यसमा पनि गजलमा चाहिँ नि प्रत्येक शेरले मान्छेलाई पञ्च हान्नु पऱ्यो, भित्र चाहिँ वाउ बनाउन सक्नु पऱ्यो। अब त्यो त सधैँ त्यस्तो लेख्न एकदमै कठिन हुन्छ, गाह्रो हुन्छ, सम्भव हुँदा पनि हुँदैन। मैले लेख्छु, सबै लेखेकोले पनि मलाई छुँदैन र छोएकोलाई मात्र म चाहिँ नि आफ्नो सङ्ग्रहमा राख्ने अथवा उन्ने काम गर्ने गर्छु। त्यस कारण त्यही मात्रै।
जसले छुन्छ त्यही कुरालाई लिनुहुन्छ।
हजुर हजुर।
त्यसो भए त हजुरले भने जस्तो गजल अलिकति लेख्न गाह्रो हुन्छ भन्नुभएको छ, त्यसो भए त गाउँदा पनि गाह्रो हुन्छ होला।
गाउने त अब सङ्गीतको पार्ट हो होइन, अब अलिकति हजुर।
आफूलाई त फिल त हुन्छ नि,
अहिले त अब सबैलाई अब मान्छेले विभिन्न प्रयोग गर्ने चलन आयो होइन। अब गजल पनि पप विधा, पप लयमा पनि, पप म्युजिकमा पनि गाउने सुरुवात भइसकेको छ।
मिक्स भइसकेको छ,
मेरै गजल पनि त्यस्तै पप हाम्रो दिपेश किशोर भट्टराईले अलिकति आफ्नै पारामा गाइरहनु भएको पनि छ। अहिले ए आकाश मिचेको स्वरमा पनि हामीले अलिकति इस्टर्न र वेस्टर्न फ्युजन गरेर गजलहरूलाई त्यसरी पस्केका पनि छौँ। अहिले बजारमा थुप्रो त्यसरी आएका पनि छन्।
हजुर,
अब सङ्गीत भनेको समयको माग पनि होला, सीमित दायराभित्र कसैले थुनेर थुन्न पनि सक्दैन, समयको माग हो। त्यसकारण यही हुनुपर्छ भनेर त्यसको 2+2 कै सूत्र चाहिँ लाग्दैन, अहिले प्लस माइनसको हिसाबहरू हुनसक्छ।
त्यस्तो केही छैन। हजुर,
तर अलिकति सोच्ने हो भने गजल भनेको गम्भीर विधा हो। यसले चाहिँ नि निकै ठुलो गहनता बोक्नुपर्छ, त्यति चाहिँ नि म भन्छु, भन्न सकेँ, भन्न चाहेँ त्यति चाहिँ।
बोकेको हुन्छ पनि, त्यसरी हामी सजिलै बुझ्न सक्छौँ।
हजुर
यति बेला हजुरले लेखेको जुन बजारमा आइसकेको पहिलो गीत कुन र कसले गाउनु भएको छ?
हजुर। मेरो फर्स्ट पहिलो चाहिँ नि अभिप्सा भन्ने एल्बममा मेरो त्यसको सम्पूर्ण हाम्रो चाहिँ टिका भण्डारी सरसँग सहकार्यमा गाएको हो। त्यसमा चाहिँ नि मैले भर्खर सिकारु गीतकार थिएँ भनौँ न, त्यति गीतको बारेमा त्यति मसँग गहन अध्ययन नै थिएन।
हजुर
भावपछि चाहिँ ठिकै थियो भन्छु म। मेरो पहिलो रेकर्ड भएको सायद शिशिर योगीज्यूले गाउनु भएको छ, जीवन सायद यही हो कि आँसु हाँसुसँगै कहिले फुल्छ ढकमक्क कहिले झर्छ सबै भन्ने बोलको एउटा गीत थियो।
हजुर,
त्यही हो मेरो सायद साङ्गीतिक बजारमा पहिलोचोटि सङ्गीतबद्ध भएर हाम्रो श्रोता सामु आएको गीत चाहिँ त्यही नै हो।
त्यति बेला कस्तो लाग्यो सुरुमा?
म पनि गीत लेख्न पहिला त अब के लेखेँ आफूलाई थाहा हुन्थेन, जब सङ्गीतबद्ध भएर आएँ म पनि लेख्न सक्दो रहेछु र जस्तो एक किसिमको त्यो एक्साइटमेन्ट म पनि भयो, त्यो एउटा के भनौँ त्यो एक किसिमको एक्साइटमेन्ट, एक किसिमको खुसी, अब त्यो चाहिँ नि पक्कै पनि त्यसले दिएको थियो।
हजुर, म पनि गीतकार भएँ जस्तो लाग्यो। हजुर, खुसी, एउटा जिम्मेवारी पनि त थपियो नि हजुरलाई।
र आज त्यही कुरा गर्दा त्यस्तो चाहिँ फिल हुँदैन।
त्यस्तो हुँदैन। त्यति बेला त अब अझै राम्रो गर्नुपर्छ भन्ने पनि लाग्यो होला।
हजुर
कतिपय कुरा त आफूले गरेको कुरा मन नपर्ने पनि त हुन्छ नि, यो यसमा अझै सुधार्न पाए हुन्थ्यो भन्ने त लाग्यो।
हुन्छ अब कति। हजुर हजुर, पक्कै पनि त्यो पहिलाका कुराहरू अहिले मैले लेख्ने हुँदो हो पनि त्यसको संरचना, त्यसको भाव, त्यो सबै नै अहिले चाहिँ टोटली चेन्ज हुन्छ। त्यो बेलाको सोचाइ र अहिलेको सोचाइ, उमेर अनुसार सायद सोच पनि र साधना लेख्ने जो प्र्याक्टिस त्यसले गर्दाखेरि पनि कति कुराहरू त्यो हुँदो रहेछ। तर पहिलो एल्बममा जे बन्यो अब त्यसलाई चाहिँ म खुसी नै छु।
खुसी हुनुहुन्छ।
हजुर
जस्तै एउटा गीतकारले गीत लेख्दा होइन हामी धेरै भेटाउँछौँ, जस्तो माया पिरतीलाई बढी प्राथमिकता दिने होइन, अनि यस्तो जीवनमा आफूले दुःखहरू पाएको कुराहरूलाई बढी जोड्ने कुराहरू हुन्छ नि, तपाईँले कुन कुरालाई प्राथमिकता दिनुभएको छ?
हजुर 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 हजुर। मान्छे एउटा सामाजिक प्राणी हो, उसले हरेक कुरालाई ट्याकल गरेको हुन्छ, हरेक विषयमा भोगेको हुन्छ।
हजुर,
म चाहिँ जीवन भोगेका कुराहरू, जीवनमा परेका कुराहरू, जीवनमा के घटिरहेछ सबै कुरालाई समेट्ने कोसिस गर्छु। कहिलेकाहीँ म 16 वर्षको 16 वर्षे युवक भएर पनि श्रृङ्गारका कुराहरू पनि लेख्छु, कहिले देश दुखेको पीडा पनि लेख्छु, कहिले बुढाबुढीको खटपटलाई पनि लेख्छु।
हजुर,
मतलब मान्छे हो, मान्छेमा के के पाटाहरू गाँसिन्छन् त्यो सबैतिर म चाहिँ कलम चलाउँछु।
हजुर,
त्यसकारण यही विधामा लेख्छु, यही नै मेरो प्रायोरिटी भन्ने चाहिँ नि कहिले पनि छैन।
त्यो छैन। हामी कुराकानी निरन्तर जोडिरहनेछौँ। यति बेला हामी झङ्कार लाइभ सोमा छौँ। तपाईँले हामीलाई प्रत्यक्ष हेरिरहनु भएको छ। हामी फेरि पनि मैले बारम्बार भनिरहेकी छु, हामी गीत सङ्गीतको माध्यमबाट अगाडि बढिरहेका छौँ। विभिन्न गीत सङ्गीत मार्फत तपाईँ सम्पूर्णलाई मनोरञ्जन दिलाउने काम पनि गरेका छौँ। तपाईँले पनि हामीलाई हेरिरहनु भएको छ भन्ने पनि पूर्ण आशा छ। हामी 6:30 बजेसम्म तपाईँको माझमा रहनेछौँ। अहिले पनि फेरि पनि एउटा साङ्गीतिक कोसेली तपाईँ सम्पूर्णको लागि।
किन यति धेरै माया लाग्छ नि किन यति धेरै माया लाग्छ नि सोल्टिनी यो सोल्टालाई, सोल्टिनी यो सोल्टालाई। माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते। माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते। ए हजुर दर्शन नमस्ते, ए हजुर दर्शन नमस्ते। हा दर्शन हो ओ दर्शन, हा दर्शन हो ओ दर्शन, दर्शन नमस्ते, दर्शन नमस्ते।
आँखा उनकै लागि, बोल्ने भाका उनकै, हेर्ने आँखा उनकै लागि, बोल्ने भाका उनकै, मनमुटु माया पनि अब भयो उनकै, मनमुटु माया पनि अब भयो उनकै। इन्द्रेणीको रङ्ग नि ज्योति दिन्छु जुनकै, ज्योति दिन्छु जुनकै। हो दर्शन, हो दर्शन, दर्शन हो दर्शन, दर्शन नमस्ते, दर्शन नमस्ते। म त उनको लागि छुट्टै एउटा नयाँ स्वर्ग किन्थे, म त उनको लागि छुट्टै एउटा नयाँ स्वर्ग किन्थे। उनले हाँसी हाँसी दिएको त्यो दिलको माया लिन्थे। मागेदेखि जानै दिन्छु, मन उनकै पछि पछि भाग्छ। किन यति धेरै माया लाग्छ नि किन यति धेरै माया लाग्छ नि सोल्टिनी यो सोल्टालाई, सोल्टिनी यो सोल्टालाई। माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते। माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते। हजुर दर्शन नमस्ते, ए हजुर दर्शन नमस्ते। हो दर्शन, हो दर्शन, दर्शन हो दर्शन, दर्शन नमस्ते, दर्शन नमस्ते।
सबैजनालाई दर्शन नमस्ते। यति बेला अत्यन्त रमाइलो गीत तपाईँको लागि हामीले राखिसकेका छौँ झङ्कार लाइभ सोमा। गायक राजेश पायल राईको भर्खर मात्रै बजारमा आएको दर्शन नमस्ते भाग 3 बाट हेरिसक्नु भएको छ। म्युजिक भिडियो पनि उत्तिकै राम्रो बनेको छ। अलिसा राई हुनुहुन्छ नृत्यमा, त्यसै गरी विल्सन विक्रम राई तक्मे बुढा हुनुहुन्छ, सबैले चिन्नुहुन्छ, एकदमै सबैको मन मुटुमा बस्न सफल कलाकारहरू हुनुहुन्छ। र हामीले चलेको कलाकारभन्दा यदि हामी नयाँ अनुहारलाई देख्यौँ भने पनि उत्तिकै माया गर्नुपर्छ जस्तो लाग्छ। कोही प्रत्यक्ष हुनुहुन्छ, कोही अप्रत्यक्ष हुनुहुन्छ, तर प्रत्यक्ष आउँदा हामीले सबैलाई साथ दिनुपर्छ। तपाईँ सम्पूर्णले हामीलाई झङ्कार लाइभ सोको लागि साथ दिनुभएको छ। हामी तपाईँसँग प्रत्यक्ष कुराकानी गर्न सकिरहेका छैनौँ, केही दिनमा गर्नेछौँ भनेर मैले भनिरहेकी छु। अब हामी धेरै दिन कुर्नुपर्छ जस्तो लाग्दैन, यो चाडपर्वको माहौल पनि छ र विशेष गरी दर्शन नमस्तेसँगै तपाईँ सम्पूर्णलाई दीपावलीको शुभकामना व्यक्त पनि गर्न चाहन्छु। हामी यति बेला कुराकानीलाई अगाडि बढाउन चाहन्छौँ। आज हामीसँग गीतकार गजलकार हुनुहुन्छ जसले आफ्नो देशलाई छोडे पनि नेपालप्रतिको माया छ, नेपाली गीत सङ्गीतप्रतिको माया छ। अमेरिकामा रहनुभएको छ, थुप्रै भइसक्यो, कसरी जीवन बिताउनु भएको छ, त्यहाँ रहेर गीत सङ्गीतलाई कसरी माया दिनुभएको छ, कसरी माया पुर्याउनु भएको छ भन्ने कुरा पनि म जोड्नेछु। भूपेन्द्र सर, अलिकति हामी तपाईँको घर परिवारतर्फ लाग्छौँ, तपाईँको बाल्यकालतर्फ लाग्छौँ। बाल्यकाल कसरी बित्यो, कुन ठाउँमा बित्यो, अलिकति सेयर गरिदिनुहोस्।
हजुर, म श्री विनायक नगरपालिका अहिले हाल, पहिला चाहिँ नि नङखेल गाविस भन्थ्यो। अझ त्यसलाई ठ्याक्क चिनाउने हो भने चाहिँ नि अहिले ठुलो महादेवको जुन मूर्ति छ, जहाँ साङ्गा भन्दा अलिकति तल fun park, valley fun park, त्यो थाक थलो मेरो भनौँ।
हजुर, हजुर,
मेरो बचपन प्रायः त्यहीँ बसेको हो। 1 देखि 5 कक्षाको प्रारम्भिक शिक्षा मैले त्यहीँ नै पढेको। त्यसपछि म काठमाडौँ यहीँ त्रिपुरेश्वरमा विश्वनिकेतनबाट मैले एसएलसी गरेको हो।
हजुर,
त्यही हो, अब पहिला गाउँले जीवन थियो, अहिले त्यो ठाउँ पनि सहरी जीवनमा चाहिँ रूपान्तरित भइसकेको रहेछ, भइसकेको छ।
सहरिया। अनि पारिवारिक माहौल कस्तो थियो?
पारिवारिक जोइन्ट फ्यामिली नेपालको त्यही हो, गाउँमा बसेको सबै गाउँ नै आफ्नो परिवार जस्तो हुने, सब मर्दा पर्दा साथी सङ्गी इष्टमित्र सबै आफ्नोपन, त्यो एउटा समेटेको एउटा ठुलो गाउँमा म चाहिँ नि हुर्केको मान्छे।
हजुर हजुर।
त्यही भनौँ, उकाली ओह्राली।
जस्तै स्वभावको कुरा गर्छौँ हामी, गीतकार गजलकार एकदमै गम्भीर टाइपको हुन्छन्, एकदमै बढी सोच्ने टाइपको हुन्छन् भनेर भनिन्छ हामीले, तर स्वभावमा कस्तो हुनुहुन्थ्यो?
त्यसो भन्नुहुन्छ भने तपाईँ मेरो हकमा चाहिँ नि बिल्कुल गलत हो। म यति यति कमेडियन मान्छे हो, मैले यहाँ मात्रै अलिकति नत्र म मान्छे होइन, कमेडी त्यस्तो गर्ने होइन।
त्यस्तो हुनुहुन्न। केही कमेडी गरौँ कि?
कमेडी भने सेल्फ मेड कमेडी। म बच्चाहरूसँग बच्चै हुन्छु, ठुलाहरूसँग ठुला हुन्छु, समय र सन्दर्भलाई ख्याल गरेर उ गर्छु।
हजुर
तर म धेरै जस्तो चाहिँ रमाइलो हाँसी मजाकै गर्नुपर्ने, जिस्काइरहनु पर्ने, जिस्काइरहनु पर्ने त्यस्तो नेचरको मान्छे हो।
हजुर
र म कहिले पनि लेख्नलाई पनि म लेख्छु भनेर कहिले पनि लेख्ने मान्छे होइन। तपाईँसँग अहिले कुरा गर्दाखेरि पनि तपाईँले के भन्नु, मलाई मनमा छोयो भने त्यसलाई राख्छु अनि कुनै बेला गएर कोर्छु।
हजुर।
तर म घोरेर म लेख्छु भनेर लेख्दिनँ।
भनेपछि मेरो केही कुराले पनि गीत बन्न सक्छ।
अभियसली त्यो भन्न सक्दैन।
हजुर,
यी नै म आउँदा पनि अहिलेकै यो म आएको 6-7 दिनको
त्यस्तो भयो भने मैले छिटो खबर पाऊँ है।
6-7 दिनको यो बसाइमा यताउता अहिले मैले 4-5 वटा गजल लेखिरहेको छु। तर त्यो गजल चाहिँ नि कोही मान्छेसँग रिलेटेड भएरै लेखेको छु, मतलब कसैको केही कुराले छोएर कतै के भएर मैले प्रस्तुत गरेको छु, लेखेको छु, लेख्छु।
हजुर।
त्यहाँ लेख्नको म लेख्छु भनेर चाहिँ कहिले पनि लेख्दिनँ। तर मलाई लेख्नलाई खै के छ, अदृश्य शक्ति छ के छ, म त्यो चाहिँ जान्दिनँ। तर माथिबाट नै निर्देशन हुन्छ, के भावको तरङ्गहरू आउँछ, त्यसलाई समेट्छु अनि लेख्छु।
के छ भन्ने थाहा छैन शक्ति होइन, तर गीत पनि छ र हामी आफू पनि सोध्न पनि सक्छौँ।
थाहा छैन।
जस्तै मायामा धोका पाए अनि गजलकार भए गीतकार भए भन्ने गीत पनि छ, तपाईँलाई त्यस्तो त होइन?
हजुर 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 सर। अब जिन्दगीमा जब लभ पर्छ तब नै ट्रेजेडी हुनुपर्ने हो। म त्यस्तो प्राणी हो, जिन्दगीमा मैले कसरी त्यसरी त्यो लभको प्रसङ्गलाई समेट्न पाइनँ।
ल।
मेरो साथीको एउटा, यो बेला मेरो एउटा साथीको कुरा सम्झिन्छु, भन्नुहुन्थ्यो मैले त्यो कुरा गर्न पाइनँ। म अफिस जान्थेँ, एकचोटि झार उखलेर बसिरहेको हुन्थेँ, फर्केर आउँथेँ, त्यो पनि झार उखलिरहेको हुन्थेँ। त्यो झार उखल्ने कला चाहिँ मैले कहिले गर्नु पाइनँ यार भन्थ्यो।
हजुर।
म पनि त्यही पाटोमा छु। भनेको मतलब मैले त्यो अनुभूति त गर्न पाइनँ। तर
त्यसो जीवनमा कुनै घटेका घटनाहरूले मान्छेलाई एकाग्र बनायो भने शब्दहरू कोर्ने त्यस्तो हुन्छ नि त कतिपय जीवनमा।
हजुर त्यस्तो होला
जस्तै हामीले अरूसँग कुराकानी गर्दा पनि, जस्तो अरू पनि आइसक्नु भएको छ हाम्रो माझमा।
होइन, हो मान्छेको होइन, मान्छेको विविध पाटो हुन्छ। मैले भने नि अब कहिलेकाहीँ कस्तो रोमान्टिक भावमा भन्छ त्यस्तै कुराहरू लेख्नु मन लाग्छ, कहिले देश दुखेको पीडा हुन्छ त्यस्तै लेख्नु पाउँछ।
हो
जस्तो आकाश मिचेको सर मेरो भर्खर एल्बम आयो, यो अहिलेको वर्तमान परिवेश होइन, सास फेर्नलाई पनि उकुस मुकुस।
हो।
अहिले पनि म बल्खुबाट अघि आएको थिएँ, जिउभरि कालै कालो लागेको थियो होइन। अनि कहाँ पाइन्छ सास फेर्न आकाश मिचिएको सहरमा, न त भेटिन्छन् मान्छेहरू भिडले थिचिएको सहरमा। यो अहिले वर्तमान परिवेशलाई मैले अब त्यसले छोयो, त्यसरी त्यस्तो जन्माएँ होइन।
हजुर,
अब कहिले मैले भने नि कहिले रोमान्टिक भइन्छ, कहिले हुन्छ झर्को, त्यही नै।
जहाँ जे देख्यो गीत फुरिहाल्छ।
अब कहिले काहीँ अब हस्बेन्ड वाइफमै टसल पर्न सक्छ, झर्को फर्को तिम्रै ठुलो अझै घुर्काउँछौ तिमी, केही भन्न हुन्न मैले फेरि आँसु तुर्काउँछौ तिमी।
पर्न सक्छ।
अब त्यस्तो सिचुएसन सन्दर्भमा के हुन्छ त्यसलाई चट्ट मनमा छुन्छ, त्यसलाई गर्नु हो।
कहिले काहीँ परेको छ घरमा?
अभियसली पर्छ, तर पर्दैन त्यति। झन् मेरो यो अहिले वैवाहिक यात्रा झन्डै 22 वर्ष 23 वर्ष भयो।
त्यस्तो उल्लेखनीय नोटिस गर्नु छैन।
रिसाउनु भयो भने हजुरले फकाउनुहुन्छ कि?
म कहिले रिसाउन जान्दैन, म नरिसाएपछि कहिले त्यस्तो हुने त चान्सै हुँदैन।
रिसाएन भने त त्यस्तो हुने चान्स नै भएन।
छैन,
तर माया पिरतीमा त रिसायो भने पनि माया मिसाए जस्तै हुन्छ भन्छन्, सुनेको है फेरि।
हुन्छ। हजुर, भोग्नु पनि पर्छ, भोग्नु पनि, भोगाइ पनि हुनसक्छ।
त्यो सोचौँला, फेरि गीत बनाउनुहुन्छ हजुरले।
सुन्नु।
एकदम रमाइलो कुराकानी भइरहेछ। हामी यति बेला झङ्कार लाइभ सोमा पनि छौँ।
हजुर
हामी अलिकति हाम्रो सुन्दर देश नेपाल आफैमा सुन्दर छ, यो धुवा धुलोको कुरा त जहाँ पनि हुन्छ।
हजुर, एकदम एकदम। त्यो त यो धुवाँ धुवा त हामीले कृत्रिम बनाएको धुवाँ धुवा हो।
हजुर,
यसलाई अलिकति सिस्टममा चलाउने हो भने, अलिकति मान्छेमा सबैमा आफ्नो उत्तरदायित्वलाई मनन गर्ने हो भने, अब यो हामी सरकार भनेर मुख ताक्ने अथवा यसको रेस्पोन्सिबिलिटी हो मैले गर्नुहुन्न भन्ने परम्परा छोड्ने, सबै सो अनुशासित हुने हो भने कति कुराहरू त त्यति नै समाधान भएर जान्छ जस्तो लाग्छ मलाई।
आधा जीवन अमेरिकामा बिताएँ भन्नुभएको छ। अमेरिकामा
आधा त भन्नु मिल्दैन, आधा भन्नु मिल्दैन, जीवनका केही अंशहरू होइन।
भन्न मिल्दैन, आइरहनु भएको छ। हजुर
उमेरको हेर्दा नि म अमेरिका गएको अहिले 16 वर्ष भयो।
हजुर,
त्योभन्दा बाँकी त म नेपालमै, म आर्मीमा थिएँ। अर्को कुरा पाटो, अर्को पाटो उद्गार गर्ने हो भने म आर्मीमा सेनामा थिएँ,
देशको सेवा गरिरहनु भएको थियो।
सहसेनानी पोस्टमा थिएँ म, त्यहाँसम्म पुगेको थिएँ। त्यसपछि डिबीले मलाई तानेर उतातिर लग्यो।
हजुर
डिबी मैले भरेको पनि थिएन, त्यही भएर लेखेको कुरा हुन्छ जस्तो लाग्छ कहिलेकाहीँ। मेरो सालोले डिबी भरिदिएको रहेछ, थाहा पनि थिएन, पऱ्यो।
हजुर,
अब मानसिक द्वन्द्व भयो, जाने कि बस्ने कि जाने।
जे होस् जिन्दगीमा अकस्मात कुराहरू भइरहेछ,
हजुर, त्यही भएर मैले मेरो जिन्दगीमा मैले कुनै प्लान गरेर गरेको कुरा केही पनि छैन। जे हुन्छ अपरिचर हुन्छ र राम्रैको लागि हुन्छ।
के पनि छैन।
म त्यस्तै छु।
त्यसो भए आज पनि हामी संयोगले भेट भएको छ।
आज पनि संयोगले मलाई केही कुरा इन्फर्मेसन थिएन। 2:30-3 बजेतिर मलाई हरिशनजीले फोन गर्नुभयो, म साथीहरूसँग थिएँ। अनि त्यतिमा जस्तो अवस्था थियो त्यस्तैमा ल हुन्छ भनेर आएँ।
कस्तो फिल भएको छ त?
म त अनएक्सपेक्ट।
यो नयाँ श्रृङ्खलामा तपाईँले एनटिभी प्लसको पर्दामा हरेक दिन साँझ 5 बजेदेखि 6:30 बजेसम्म हामीलाई प्रत्यक्ष हेरिरहनु भएको छ र यदि यो समयमा हेर्न पाउनु भएन भने पनि राति 10:30 बजे फेरि पुनः प्रसारणमा हामीलाई तपाईँले हेर्न सक्नुहुन्छ। सुझाव, सल्लाह र प्रतिक्रियाको लागि पनि म धेरै आशावादी छु। यसरी प्रत्यक्ष हामी कुराकानी गर्न नपाए पनि, मैले तपाईँको प्रत्यक्ष कमेन्ट नपाए पनि तपाईँले बिन्दबासिनी म्युजिक प्रालीको फेसबुक पेज मार्फत सुझाव सल्लाह दिनुहोला भनेर मैले प्रत्येक दिन भनिरहेकी छु। केही दिनपछि हामी तपाईँसँग प्रत्यक्ष कुराकानी गर्नेछौँ। त्यसपछि हामी तपाईँले भनेअनुसार अगाडि बढ्नको लागि हामीलाई सहज पनि हुनेछ। हामीले सो अवधिभर रहेर तपाईँले विगतका दिनमा पनि हेरिरहनु भएको छ। सो हामीले जय गीत जय सङ्गीतको माध्यमबाट अगाडि बढिरहेका छौँ। अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन, यो पनि हामी एउटा अभियान लिएर नै अगाडि बढेका छौँ। जसले एउटा गीत सङ्गीतको क्षेत्रमा योगदान दिइसक्नु भएको छ, हामीले उहाँलाई सम्मान गर्दै उहाँलाई पनि समेट्ने जमर्को गरेका छौँ। र यो गीत सङ्गीतमा हामीले अब केही गर्नुपर्छ, अग्रजले दिएको उपदेश अनुसार हामी पनि अगाडि चल्नुपर्छ भनेर अगाडि आउनुभएका अनुज कलाकारहरूसँग पनि हामी भलाकुसारी गर्ने गर्छौँ। एउटा गीत सङ्गीतमा गायन विधालाई मात्रै अगाडि बढाएर अगाडि बढ्नुभएका आदरणीय व्यक्तित्वसँग मात्रै नभएर जसले गीतमा सङ्गीत दिनुहुन्छ, जसको शब्दबाट गीत बनेको हुन्छ, हामी सबै पाटोलाई समेट्दै आएका छौँ। त्यसै गरी चलचित्र क्षेत्रबाट पनि हामीले भलाकुसारी अगाडि बढाउने गर्छौँ र मनोरञ्जनको लागि हामी हास्य विधाबाट पनि कलाकारहरू हाम्रो सोमा आइरहनु भएको छ। आज परदेशमा रहेर पनि आफ्नो घर देश, आफ्नो स्वदेश नेपाललाई माया गर्नुहुने, गीत सङ्गीतलाई अत्यन्त माया गर्नुहुने, भर्खर मात्रै पनि उहाँको शब्दमा गीत बजिसकेको छ। थुप्रै गीतहरू तपाईँले दैनिक रूपमा हेरिरहनु भएको छ। जसले गीत गाउनुहुन्छ, जो म्युजिक भिडियोमा आउनुहुन्छ, उहाँलाई हामी प्रत्यक्ष देख्न पाउँछौँ, तर जसले गीत लेख्नुहुन्छ, जसले सङ्गीत दिनुहुन्छ, उहाँ नाममा मात्रै सीमित रहनु भएको छ। तर आज हामीले उहाँलाई प्रत्यक्ष तपाईँको माझमा लिएर आएका छौँ। भूपेन्द्र महतज्यू हुनुहुन्छ। भूपेन्द्रजी, हामीले कुराकानी गरिरहेका छौँ झङ्कार लाइभ सोमा। यति बेला सबै दर्शक महानुभावले तपाईँलाई हेरिरहनु भएको छ।
हजुर
एउटा परदेशमा रहेर पनि स्वदेशको माया उत्तिकै छ, गीत सङ्गीत कसरी मलाई फुर्छ म लेख्छु भन्नुभएको छ। हामीले भर्खर मात्रै पनि हेरिसकेका छौँ।
हजुर।
अमेरिकाको बसाइमा नेपाली गीत सङ्गीतको त्यहाँको बजार कस्तो देख्नुहुन्छ?
अहिले त अब भूगोलको मतलब यो संसारको पहुँचको कारणले विश्वको जुनसुकै स्थानमा बसे पनि सायद हामी टाढा छैनौँ।
हजुर
म जब ड्राइभिङ गरिरहेको हुन्छु, घरमा बसिरहेको हुन्छु, इन्टरनेटको माध्यमबाट मेरो फोनमा एप्समा चाहिँ नेपाली रेडियोहरूको सबै एप्सहरू छ।
हजुर।
मेरो घरमा 12-13वटा नेपाली च्यानलहरू आउँछ। म तपाईँको एनटिभीहरू, कान्तिपुर, यो सबै फुर्सदमा मैले ट्युन गरिरहेको हुन्छु। नेपाली सङ्गीत बजार कस्तो भइरहेछ जिज्ञासा, सायद यहाँ बसेको मान्छे व्यस्त हुन्छन्, कतिले समय पाउँदैनन्, सायद पछाडि होलान्, तर हामीले त्यसलाई खोजीनीति गरेर हेरिरहेका हुन्छौँ।
हजुर।
त्यसकारण अहिले विश्वको जुनसुकै कुनामा रहे पनि नेपाली गीत सङ्गीतहरू सबैतिर एकनासले फिजिएको छ।
दूरीको हिसाबले टाढा भए पनि।
अझ संसारको माध्यमले बरु यतातिर आउँदा पहिला पहिला त अझ लोड सेडिङ हुन्थ्यो, कहिलेकाहीँ अब बाहिर निस्किँदाखेरि इन्टरनेटको पहुँच हुँदैन।
हजुर।
अब उतातिर चाहिँ नि त्यो सबै भौतिक सुविधाहरूले गर्दाखेरि हामी जहाँ जाँदाखेरि पनि रेडियो र सङ्गीतसँग नजिकै हुन्छौँ। म त जहिले पनि म ड्राइभ गर्दा मेरो गाडीमा चाहिँ नि 95% रेडियोमै टुन हुन्छ, म रेडियो सुनिरहेको हुन्छु।
हजुर। हजुर।
5% मात्रै कहिलेकाहीँ दायाँ बायाँ होला, नत्र 95% म रेडियोमै हुन्छु।
एउटा व्यक्तिगत कुरा भयो त्यो, तपाईँले सुन्नुहुन्छ, नजिक हुनुहुन्छ, त्यहाँ त नेपालीहरू धेरै हुनुहुन्छ नि त, अरूलाई कस्तो पाउनुहुन्छ?
हजुर। अब समष्टिमा ओभरअलमा, हजुर, ओभरअलमा अनि अरूलाई पनि अब कति त मान्छेहरू अब त्यो सबै त पहिला त पर्सनल इन्ट्रेस्टको कुरा आयो।
हो,
कति सङ्गीतलाई माया गर्ने हुन्छन्, कति सङ्गीतलाई युज टु चलेगा भन्ने मात्र हिसाबमा पनि लिने हुन्छन्। र जो सङ्गीतको साँच्चैकै साधक छन्, जो सङ्गीतलाई माया गर्छन्, सबैले सुन्छन्। सबैले साथीहरूसँग कहिलेकाहीँ अन्तर्क्रिया हुँदा नि, जस्तो मेरो इन्टरभ्यू भएको मलाई थाहा, त्यहाँ बजेको थाहा हुँदैन, आज तपाईँको इन्टरभ्यू मैले यहाँ सुनेको थिएँ भनेर मलाई सुनाउन आउने पनि हुन्छन्, चासो देखाएको हुन्छ।
कसैले बढी चासो दिनुहुन्छ, कसैले दिनुहुन्न।
कहिलेकाहीँ अब पहिलाको रेकर्ड पनि पछिसँग पुनः प्रसारण हुँदो रहेछ, सुन्न पाएको हुँदैन, त्यो कुराहरू पनि खबर आउँछ। आज तपाईँको गीत मैले यहाँ फलानु मिडियाबाट सुनेको थिएँ भनेर भन्नुहुन्छ। भनेको मतलब सुन्ने माहौल, सुन्ने दर्शक श्रोता बाहिर पनि त्यत्तिकै हुनुहुन्छ जो गीत सङ्गीतको माया लयसँग चाहिँ नि माया गर्नुहुन्छ।
हजुर। तपाईँ त आफै कोर्नुहुन्छ होइन, एउटा विदेशमा रहनुहुने हाम्रो दर्शक महानुभाव हुनुहुन्छ होइन, संस्कृति प्रेमी हुनुहुन्छ, हाम्रो नेपाली कला संस्कृति, एउटा तपाईँले आफूले आग्रह गर्दा, एउटा सन्देश प्रवाह गर्दा के भन्नुहुन्छ
त्यसकारण हजुर हजुर, कुन हिसाबमा भन्नुभयो?
गीत सङ्गीतको लागि? तपाईँ त आफै लेख्नुहुन्छ नि त, त्यो अनुसार त माया गर्नुहोस् भन्नु पर्यो।
हजुर, होइन, यस्तो मैले त जहिले पनि भन्छु, सङ्गीत भनेको एउटा चाहिँ नि मेडिटेसन जस्तै हो।
हजुर।
त जुन सुनेर तपाईँ भित्रदेखि आनन्द फिल गर्नुहुन्छ। कसैले एउटा शब्द कोर्छ, सङ्गीत भर्छ, गीत बनेर निस्किन्छ, त्यो एउटा व्यक्तिको त्यो नितान्त पेवा अथवा निजी सम्पत्ति नभइकन त्यो सार्वजनिक हुन्छ, त्यो सबैको साझा सम्पत्ति हो।
हजुर।
र त्यसलाई सबैले चाहिँ एक किसिम कुनै न कुनै किसिमले त्यसलाई अब भनौँ न कुन किसिमको सङ्गीत छ, नाच्ने छ भने पार्टीमा त्यही गीत सुनेर मान्छेहरू नाचेर त्यत्तिकै मनोरञ्जन ल्याएको हुन्छ।
हो। हजुर।
अब सुन्ने गीतहरू छ भने सुत्ने बेला त्यसले एक किसिमको संसारलाई बिर्सेर आनन्द दिएर सुताउन सक्छ होइन। त्यहाँदेखि यस्तो
कसले कसरी लिनुहुन्छ भन्ने कुरा अब व्यक्तिगत आफ्नो ऊ अनुसार, हजुर, सोच अनुसार फरक पर्छ।
व्यक्तिगत मान्छेको इन्ट्रेस्ट, मान्छेको रुचि, सोच अनुसार हो र परिवेश अनुसार पनि हुन्छ। कुन छ अब पार्टीमा गएको छ सिरियस गीत बजाएर त भएन, गजल बजाएर भएन होइन।
भएन,
त्यो बेलामा त्यस्तै खालको त्यसो दुःखमा छ, त्यहाँ समय सन्दर्भ र मान्छेको रुचाइले चाहिँ नि गीत गजलले स्थान पाउँछ भन्छु म।
एउटा दुःखमा छ त्यस्तोमा पनि रमाइलो गीत बजाएर भएन,
त्यस कारण यो भनेको एउटा साधना हो, एउटा
निरन्तर चलिरहन्छ,
र यसले सबैलाई चाहे सङ्गीतबाट अछुतो संसारमा कोही पनि हुँदैन। इभन वनस्पति जगतसम्म सङ्गीतबाट प्रभावित भएर त्यसको चाहिँ उल्लेखनीय आउटपुट भएको हामीले सुनिरहेको हुन्छौँ, देखिरहेको छौँ, प्रभावित भइसकेको छ भने मान्छे त अभियसली सङ्गीत नसा नसामा हुन्छ।
कोही पनि रहन सक्दैन। हो, हजुर, हो।
त्यसलाई कसरी त्यसले लिन्छ, कसरी प्रकट गर्छ, त्यो व्यक्तिगत फरक हो छ।
कसले कसरी लिने भन्ने कुरा छँदैछ होइन। तपाईँले शब्दहरू लेख्नुहुन्छ, अब गजल गीतको कुराहरू छ, त्यो पाटो फरक भए पनि जसरी भए पनि लेख्नुहुन्छ नि त।
हजुर हजुर हजुर, लेख्छु।
यो लेख्दा तपाईँको शब्द जसरी हामी बजारमा एउटा गीतको माध्यमबाट हेरिरहेका छौँ, सुनिरहेका छौँ, थुप्रै अग्रज कलाकारले, अनुज कलाकारले गाइसक्नु भएको छ, जसरी शब्द दिँदा एउटा कम्पनीहरूलाई मात्रै उ गर्नुहुन्छ कि व्यक्तिगत हिसाबले दिनुहुन्छ कि आफै निकाल्नु भएको छ कि अलिकति प्रश्न पारेर भनिदिनुहोस् न।
हजुर, सुरु सुरुको यात्रामा भन्ने हो भने त अब मलाई कसले चिनेको थियो र, म आफै आफ्नै खर्चमा प्रड्युसर, आफै प्रड्युसर साहेब भएर कोही सङ्गीतकारलाई समातेर एल्बमहरू निकालियो।
आफै।
त्यसपछि बिस्तारै त्यसले त्यसमा अब सुरुमा त सबै आफ्नो अवश्य त्यसमा पनि अब भन्नै पनि हो नि, पहिला पहिला त अब विदेशी कोही विदेशमा बसेको मान्छेले सङ्गीतमा लगानी गर्छन् भन्ने एउटा यहाँ शब्द मैले भेटेको थिएँ, सुनेको थिएँ, मुर्गा।
त्यसो भए थुप्रै लगानी छ गीत सङ्गीतमा। हजुर।
अब त्यो मुर्गाको रूपमा पहिला त म पनि सायद परेँ होला, तर त्यसले होइन हो भन्न पर्दा नि, तर यस्तो पनि हुन्छ, आत्मसन्तुष्टिको मूल्य हुँदैन।
पर्नुभयो। हो भन्न सक्नु पर्यो।
त्यसले मलाई आत्मसन्तुष्टि दिएछ भने म चाहिँ नि त्यसमा सहमत छैन। हो मैले जानेन, अब अरूलाई 2 पर्दा मलाई 4 पऱ्यो होला, त्यो त मेरो खोज्नु पर्ने भने मेरो पनि दायित्व थियो नि।
हो हो,
मैले गल्ती त्यो त्यसलाई चाहिँ नि मैले पनि आफ्नो गल्तीलाई स्वीकार्नुपर्छ, जे होस्
जुन फिल्डमा आफू लागेको छ त्यो फिल्डमा केही काम गर्दा अब लगानी गरे पनि आत्मसन्तुष्टि छ भने त एकदम खुसी हुनु पर्यो।
के त्यही भएर आत्मसन्तुष्टिको कुनै मूल्य हुँदैन। र बिस्तारै अब मैले केही एल्बमहरूमा मैले आफैले उ गरेँ र अब अहिले बिस्तारै अहिले चाहिँ नि सर्जकहरूले जो गीत सङ्गीतकारहरूले मेरो शब्द रुचाएर अहिले चाहिँ माग्नु भएको छ।
हजुर।
अहिले चाहिँ नि फुटकर अस्ति भर्खर पनि ममता दिपेनको एउटा फेरि लामो समयपछि पुनरागमन भयो, मेरै शब्दमा भएको थियो।
हजुर हो।
खुसी लाग्छ कहिलेकाहीँ अब त्यत्रो अग्रज एउटा स्थान पाइसकेको गायिकाहरूले मेरो शब्द मागेर गाइदिनुहुन्छ।
हो,
अहिले पनि मैले भने नि अब मेनुका पौडेलले एउटा गर्दै हुनुहुन्छ, उहाँले पनि मेरो शब्द रुचाएर नै माग्नु भएको।
मन परेर नै गर्ने हो।
अस्ति नरेन्द्र प्यासी सरले दुईवटा कम्पोज गर्नुभएको छ, एउटा न्युयोर्ककै मान्छेले गाउँदै हुनुहुन्छ।
हजुर, जस्तै सुरुमा त लगानी गरेर एउटा लगानीकर्ताको रूपमा आउनुभयो, अहिले त माग्नुहुन्छ, मेरो शब्द रुचाउनुहुन्छ भन्नुभएको छ, माग्दा कसरी माग्नुहुन्छ?
हजुर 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 हजुर। होइन सर, होइन अब पैसाको जोडेको हुन्छ।
त्यसमा त पैसाको कुरा पनि जोडिएको हुन्छ।
र म चाहिँ नि अहिलेसम्म मैले अनेस्टली भन्ने भन्दा नि हुन त अब मैले गर्दा अरू गीतकारहरूलाई असर गर्न सक्छ, पारिश्रमिकको कुरा हुन्छ, कतिले त्यसैबाट गुजारा मतलब आफ्नो पारिश्रमिक लिनुहोस् सो अधिकार पनि हो र उहाँलाई एक किसिमको सम्मान गरेको पनि हो। मलाई पनि सोध्नुहुन्छ, मैले चाहिँ नि अहिलेसम्म सङ्गीत गर्नुहोस्, गीत गर्नुहोस्, राम्रो निकाल्नुहोस्, मेरो जुन तपाईँले पारिश्रमिक सोच्नु भएको छ भने त्यो त्यसैमा लगानी गर्नुहोस् र त्यसलाई अलिकति राम्रो आउटपुट निकाल्नुहोस्, म पारिश्रमिक लिन्न भन्ने गरेको छु अहिलेसम्म भन्ने छु।
हजुर, त्यस्तो भन्नुभएको छ भनेपछि सजिलो हुनुहुँदो रहेछ।
र तर यसको अर्थ मैले चाहिँ नि गीत लेख्ने मान्छेले पारिश्रमिक पाउनु पर्दैन भनेर भनेको चाहिँ होइन।
हजुर हजुर, त्यो व्यक्तिगत धारणा भयो, त्यो तपाईँको आफ्नो राइट्सको कुरा हो।
मैले चाहिँ नि मेरो भाग हो, मेरो व्यक्तिगत मेरो आफ्नो भागमा आउने मेरो उसलाई चाहिँ नि मैले त्यसैलाई अझ अलिकति सहज अलिकति राम्रो बन्छ कि मेरो त्यसलाई अझ पनि इनपुट होस् भन्ने हेतुले चाहिँ नि मैले चाहिँ त्यसो भन्ने गरेको छु।
हजुर, जस्तै तपाईँको शब्द लिँदा अरूले आफ्नो एल्बम भनेर गर्नुहुन्छ सायद, आफूले आफ्नो नामबाट निकाल्नु भएको छ?
र हजुर मलाई हजुर हजुर यस्तो नि, अब मैले त रचना दिएपछि रचनामा मेरो नाम आउँछ, उहाँहरूले गर्नुहुन्छ, उहाँहरूले लगानी गर्नुहुन्छ, उहाँले उहाँकै गीत सङ्गीत भइहाल्यो, त्यसमा त कुरै भएन।
हो, त्यो त भइहाल्यो, तर आफ्नो नामबाट।
तर मैले लगानी गरेको उसमा त मेरो सर्वाधिकार उस ममा भइहाल्छ, त्यो त अब स्वयं सिद्धि तथ्य जस्तै भइहाल्यो।
हजुर हो, आफ्नो नामबाट मात्रै कतिवटा एल्बम ल्याउनु भयो
चार पाँचवटा, चारवटा जति भयो मेरो आफ्नै आफ्नै भनौँ न लगानीमा, आफै प्रड्युसर भएर आफ्नै खर्चमा चाहिँ त्यही चारवटा जति हो।
नामबाट? हजुर, आफूले लेखेको गीतहरूमा आफूले निकालेको 4-5वटा भयो भन्नुभएको छ, अरू अग्रज कलाकारले अनुज कलाकारले गाइसक्नु भएको छ, सङ्ख्यात्मक रूपमा सबै गरेर कतिवटा गीत भयो?
हजुर हजुर हजुर। मैले एक्ज्याक्टली गर्न चाहिँ गरेको छैन र मेरो हिसाबमा 40 प्लस रेकर्ड भयो होला।
40 प्लस भइसक्यो। जस अझै प्लस हुँदै जाओस्, हामी एकदमै आशावादी छौँ।
प्लस हुँदै जान्छ, अब क्रम रोकिँदैन, किनभने अब धेरै गीत सङ्गीतमा लाग्ने मान्छेहरूले मेरो लेखाइले चिन्नु भएको छ। पहिला त अब कति त पर्दा पछाडि भएपछि त्यति एक्सपोज पनि हुँदैन, थाहा पनि हुँदैन, पहुँच पनि हुँदैन।
हजुर
पहुँच नभएपछि त्यही हो, त्यो लेखिन्छ आफ्नै कपीको पानामा अथवा ब्लकको कुनामा थन्किने हुन्छ।
हजुर
अब पहुँच अलिकति लिङ्क बिल्डअप हुँदै गएपछि चाहिँ नि अटोमेटिकल्ली ए है यहाँ लेख्नु त यो पनि छ नि भन्ने कुरा हुँदो रहेछ सायद।
हो,
आजभोलि चाहिँ नि अलिकति राम्रै गीत सङ्गीतमा दखल भएका पारखीहरूले पनि मलाई खोज्नुहुन्छ र जहाँसम्म लाग्छ आजभोलि म गीत सङ्गीतको उसमा बढ्छ, पक्कै पनि बढ्छ।
त्यति बेला अझै लेखनमा मोह बढ्छ।
मैले भने नि अहिले म यहाँ भ्याकेसन रमाइलो गर्न आएको हो, तैपनि अहिले म चार पाँचवटा सिर्जना मैले बनाइसकेको छु।
हो, तर पनि फुरिरहेको छ शब्दहरू। हामी तपाईँको आवाजबाट पनि सुन्छौँ। र एउटा कम्पनीको कुरा हुन्छ भूपेन सर, होइन? कम्पनीहरूसँग काम गर्नुभएको छ तपाईँले?
हजुर, पहिलोचोटि गरेँ बिन्दुवासिनी म्युजिकसँग नै यो आकाश मिचेको सर, त्यसैबाट हामीले अहिले सहकार्यमा निकालेको हो।
कतिवटा एल्बम?
एउटा आकाश मिचेको छ, त्यसमा 5वटा गीत, 5वटा विशुद्ध गजल छन् र बोनस भनेर पहिला मेरो जिन्दगीले हिसाब माग्छ गजल सङ्ग्रहबाट यसलाई त्यसलाई फेरि एउटा सुटुक्क ल्याएर त्यसमा राखेको छौँ, ताकि अझ र मेरो सहकार्यमा भएका सबै गजलहरू एकमुष्ट अझ र मलाई रुचाउनेहरूले सुन्न सकुन् भन्ने हेतुले गरेका छौँ। र त्यसमा टेक्निकल्ली 5वटा तर 6वटा गजल छ। हजुर, त्यसरी ल्याउँ।
कलाकारहरू, गायक गायिकाहरू कसरी समेट्नु भएको छ
यो एल्बममा? त अझ र मेरो स्लो नै भयो।
यो एल्बममा? हजुर,
योभन्दा अगाडि त अब प्राय सुरुदेखि हेर्नुभयो भने अब रामकृष्ण ढकाल, राजपाल राईदेखि लगायतकादेखि निशा देसार, दीपक खरेल, अब दीपक लिम्बू, दिवेश किशोर भट्टराई, ममता दिव्यम होइन भनौँ न थुप्रै, सङ्गीता राणा प्रधान, थुप्रो मान्छेहरू, थुप्रो मान्छेसँग म सहकार्य भएको छु।
धेरैजनाले गाइसक्नु भएको छ। हजुर, जस न्यू कमरले पनि अब पनि हुनुहुन्छ।
न्यु कमर नामै नसुनेको भएन भने प्रमोद शर्मा भर्खरको उहाँ न्यु कमर चाहिँ होला भन्छु म, उहाँको मैले सुनेको थिइनँ।
हजुर,
अब मेरो उतातिर दिपेन्द्र श्रेष्ठ भन्ने एकजना भाइ हुनुहुन्छ, उहाँले पनि मेरो दुईवटा गजल गाउनुभएको छ।
तपाईँको शब्दमा धेरैले गुनगुनाउन पाउनुहुनेछ आगामी दिनमा पनि। यति बेला हामी झङ्कार लाइभ सोमा एउटा सानो ब्रेक लिन चाहन्छौँ, त्यसपछि फेरि कुराकानी गर्नेछौँ। मैले ब्रेक भनिसकेको छु, हामी कहिले ब्रेक लिन्छौँ, कहिले तपाईँलाई गीत सङ्गीत मार्फत पनि कुराकानी गरिरहेका हुन्छौँ। आज हामीसँग भूपेन्द्र महतजी हुनुहुन्छ। एउटा विदेशको भूमिमा रहेर पनि गीत सङ्गीतलाई माया गर्नुभएको छ, जसको शब्द, जसले कुन अवस्थामा कसरी शब्द कोर्नुहुन्छ भन्ने पनि थाहा छैन, तर एकदमै राम्रो शब्द कोर्नुहुन्छ, जसको शब्दले हाम्रो एकदमै मन छोएको छ, प्रत्यक्ष हाम्रो यो जीवनमा प्रभाव पनि पारेको छ। थुप्रै गीतहरू हामीले हेरिसकेका छौँ, कतिपय गीतहरू हामी आफै पनि गुनगुनाउँछौँ। हाम्रो अग्रज गायक गायिकाहरू र त्यसरी अनुज गायक गायिकाहरूले पनि गीत गाइसक्नु भएको छ। तपाईँले प्रत्येक दिन साँझ 5 बजेदेखि 6:30 बजेसम्म झङ्कार लाइभ सो हेर्दै आउनुभएको छ। यो झङ्कार नाम तपाईँको लागि नौलो पनि होइन। बिहान 7 बजेदेखि 8 बजेसम्म झङ्कार सङ्गीत संवाद पनि आदरणीय व्यक्तित्व सुभाष रेग्मीज्यूको साथमा तपाईँले हेर्दै आउनुभएको छ। र कहिलेकाहीँ म पनि हुन्छु, हामी कार्यव्यस्तताको कारण कहिलेकाहीँ कतै जाँदा त्यसरी हामी आउने पनि गर्दछौँ। तपाईँको सुझाव, सल्लाह र प्रतिक्रियाको लागि म एकदमै आशावादी छु। मैले सुरुबाट नै भनिरहेकी छु, हिजोका दिनको हाम्रो श्रृङ्खलाबाट पनि मैले आग्रह गरेकी छु। आज हामी नयाँ श्रृङ्खलामा कुराकानी एउटा गीतकारको कुरा गरिरहेका छौँ, कसरी शब्द कोर्नुहुन्छ, कस्ता शब्दहरू कोर्नुहुन्छ भनेर। हामीले ब्रेक पनि बिचबिचमा लिइरहेका हुन्छौँ। कहिले मैले तपाईँलाई म्युजिक भिडियो देखाउँछु, कहिले हाम्रो प्रोमोहरू, गीत सङ्गीतको विशुद्ध प्रोमोहरू पनि तपाईँको माझमा। स्वागत छ झङ्कार लाइभ सोमा। यति बेला प्रत्यक्ष हामी तपाईँसँग कुराकानी गरिरहेका छौँ। यदि यो समयमा हेर्न पाउनु भएको छैन भने राति 10:30 बजे तपाईँले फेरि पुनः प्रसारण हेर्न सक्नुहुनेछ। हामी प्रत्येक दिन एनटिभी प्लसको पर्दामा झङ्कार लाइभ सो लिएर आउँछौँ। कुनै नौलो नाम पनि होइन तपाईँको लागि। आज हामीसँग एकजना गीतकार हुनुहुन्छ जसले विदेशी भूमिमा रहेर पनि नेपाली गीत सङ्गीतलाई अत्यन्त माया गर्नुभएको छ। भूपेन्द्र महतजी हुनुहुन्छ। भूपेन्द्रजी, हामी एकदमै अन्त्यतर्फ छौँ कार्यक्रमको।
हजुर
यति बेला तपाईँले धेरै शब्द कोरिसक्नु भएको छ, थुप्रै गायक गायिकाले गाइसक्नु भएको छ, तपाईँको शब्द मार्फत गीत बनिसकेको छ।
हजुर
यति बेला तपाईँको आवाजबाट हामी छोटो मिठो गजल सुन्छौँ।
हजुर, एउटा गजल भन्छु, उमेरको चस्मा पहिला लाउनुपर्छ अलिकति हो। एउटा मैले सिँगार रसको गजल प्राय सिँगार रसकै मिठो हुन्छ भन्छन्, एउटा भने है त।
हजुर, एकदमै।
नबोलेरै के के भन्छ त्यो नजर, नबोलेरै के के भन्छ त्यो नजर, र त म बदमास हुन्छु।
वाउ।
उम्लेर आउँछ कस्तो कस्तो रहर, र त म बदमास हुन्छु। बेमानी छ हावा उछलेर छिलिन्छ तिम्रो आँचलसित, बेमानी छ हावा उछलेर छिलिन्छ तिम्रो आँचलसित, हावामै तिम्रो सुवास चल्छ सर सर, र त म बदमास हुन्छु। तिम्रो शालीनता र सुन्दरताले जब खिच्छ मलाई, तिम्रो शालीनता र सुन्दरताले जब खिच्छ मलाई, होस हराई काप्छ बदन थर थर, र त म बदमास हुन्छु। नबोलेर के के भन्छ त्यो नजर, र त म बदमास हुन्छु। उम्लेर आउँछ कस्तो कस्तो रहर, र त म बदमास हुन्छु।
वाउ, एकदमै रोमान्टिक गजल, एकदमै धेरै सुन्नु मन थियो तर समयको पाबन्दी हुन्छ।
हजुर हजुर
यहाँसम्म आउनुभयो, तपाईँको समयको लागि म विशेष धन्यवाद दिन चाहन्छु। र यति बेला एनटिभी प्लसको पर्दामा झङ्कार लाइभ सो हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावलाई के भन्नुहुन्छ?
पहिला त मलाई तपाईँको यो लोकप्रिय टिभीमा स्थान दिनुभयो, जुन माया सद्भाव दर्शाउनु भयो, यसको लागि हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दछु। साथै मलाई पर्दा पछाडि मलाई मेरो नाम सायद मेरो शब्दसँग चिन्नु भएको या नचिन्नु भएका मेरा प्रिय मलाई माया गर्ने दर्शक दीर्घहरूलाई मलाई माया गरिदिनुहोस्, अझ मलाई ऊर्जा थप्ने काम गरिदिनुहोस्। तपाईँको साथ र तपाईँको सद्भाव भयो भने म अवश्य फेरि पनि धेरै गजल गीतहरू लेख्नेछु र साङ्गीतिक बजारमा नयाँ नयाँ कोसेली पस्किने कोसिस गर्नेछु। यहाँको साथ र सद्भावको लागि धेरै धेरै धन्यवाद।
सदैव साथ रहनेछ दर्शक महानुभावको र हाम्रो पनि। आगामी दिनमा तपाईँले कोरेका शब्द मार्फत हामी आफै पनि गुनगुनाउन पाऊँ। यही भन्दै आउँदै गरेको शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना भन्दै समयको लागि विशेष धन्यवाद।
धन्यवाद। मेरो पनि शुभ दीपावलीको सम्पूर्ण नेपाली जनहरूमा स्वदेश र विदेशमा बस्नुहुने सबैलाई हार्दिक शुभकामना।
आज हामी झङ्कार लाइभ सोमा गीतकार भूपेन्द्र महतज्यूसँगको अन्तरङ्ग कुराकानी आजको लागि यति नै। भोलि हामी फेरि पनि नयाँ श्रृङ्खलामा एकजना अतिथिसँग कुराकानी गर्नको लागि उपस्थित हुने नै छौँ। आजको लागि झङ्कार लाइभ सो यति नै। तपाईँको हरेक पल शुभ रहोस् भन्दै म पनि बिदा हुन चाहन्छु। जय गीत, जय सङ्गीत।
कमर मर्काई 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 आँखा सन्काई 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 हेरी सानीले। कमर मर्काई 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 आँखा सन्काई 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 हेरी सानीले। गाजलु आँखा वैशालु भाका, गाजलु आँखा वैशालु भाका, भुतुक्कै पार्ने रहेछ उसको बानीले हेरी सानीले। कमर मर्काई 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 आँखा सन्काई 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 हेरी सानीले। मिनी स्कर्ट लाउने, सपिङ मल धाउने, मैतिर आउने, के देखि कुन्नी मेरी सानीले। मिनी स्कर्ट लाउने, सपिङ मल धाउने, मैतिर आउने, के देखि कुन्नी मेरी सानीले। रसिलो ओठ स्याउ झैँ गाला, रेशमी कपाल लठ्याउने चाला, पल पल मर्छन् केटाहरू तिम्रो जवानीले मेरी सानीले। कमर मर्काई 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 आँखा सन्काई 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 मेरी सानीले। तिम्रो त्यो तस्बिर मेरो यो मनमा सजाएर राखिसके मैले हेर। तिम्रो त्यो तस्बिर मेरो यो मनमा सजाएर राखिसके मैले हेर। हेरी कति बसौँ आउन माया गाँसौँ, दुनियाँलाई देखाइदिउँ सँगै मरौँ बाँचौँ। हर पल तिमीलाई खोजिरहन्छ आँखाको सन्काई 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 फेरि सानीले।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित।